काठमाडौँको यो बानेश्वर क्षेत्र सुनसान छ अहिले। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ आज आन्दोलन गर्ने र यो निषेधित क्षेत्र तोडेर भाग्ने भन्ने कार्यक्रम आयोजना गर्न लागेको थियो। त्यसको कारणले सुनसान छ, पुलिसहरू तैनात भएर बसेका छन्। हामी तयारी अवस्थामा। सुनसान काठमाडौँ, बानेश्वरको स्थिति, बिजुली बजार साइडको स्थिति एकदम सुनसान। आज सरकारले चाहिँ बानेश्वर लगायतका निषेधित क्षेत्रसँग सम्बन्धित स्थानहरूमा चाहिँ सुरक्षा तैनात गरेको छ, कडाइ गरेको छ। हामी यहाँ रिपोर्टिङको लागि आएका छौँ। सुनसान अवस्था छ। धेरै दिन पछाडि, धेरै समय पछाडि यो बानेश्वरको अवस्था चाहिँ सुनसान देखिएको धेरै समय भयो। पार्टीका विभिन्न सङ्गठनले राजसंस्थाको पक्षधरमा आन्दोलन गरिरहेका छन्। आज निषेधाज्ञा नै तोड्ने भन्ने खालको आह्वान पनि केही लामो समयदेखि गरेका थिए र शीर्ष दलका नेताहरूले सीमित आन्दोलन गर्ने भनेर भने तापनि अहिले यहाँ नारा जुलुस चाहिँ चलिरहेको अवस्था छ। कहिलेसम्म हो यो आन्दोलन, कहिलेसम्म हो, कुन अवस्थाबाट यो आन्दोलनले रूप लिन्छ भन्ने कुरा अहिलेसम्म टुङ्गो लागिसकेका छैन र निषेधित क्षेत्र तोड्नका लागि अगाडि बढिरहेका छन् नारा जुलुस गरेर। हेरौँ, यतिको भिडले, यतिको मासले निषेधित क्षेत्र तोड्छ कि तोड्दैन, किनभने गृह मन्त्रालयले निषेधित क्षेत्र तोड्ने प्रयत्न गरेको खण्डमा त्यही अनुसारको चाहिँ नि कदम चाल्ने भनेर चाहिँ चेतावनी पनि दिएको अवस्थाहरू छ।
मुर्दाबाद, मुर्दाबाद।